हामी मर्न र मार्न पनि तयार छौँ, तर एमसीसी कुनै पनि हालतमा 1 2 3 दिन्नौ, that is our guarantee. हेर्नुहोस्,
राष्ट्रघातीलाई गोली ठोक्नु सल्युट होइन।
डर देखाएर भ्रष्टाचार, खुल्ले आम भ्रष्टाचार गरेका छन् अहिले। यो गलत हो, यो गलत हो, यो सहन्न, यसमा गलत हो यो।
विदेशीका गोटीहरूलाई परास्त गर्नुपर्छ, यस्ता युवाहरू देशको लागि अगाडि बढ्नुपर्छ। अब लिपुले कालापानी लिपुवा धुरा बेचिसके,
अहिले हुन लागेको छ एमसीसी नाना थरी ल्याइरहेछ, यो नाना थरी ल्याइरहेछ, यो सबै यो दरको व्यापार, दरको राजनीति देखाइरहेछ। स्वास्थ्य उपकरणमा भ्रष्टाचार गरेका छन् सबैलाई, जनता पनि कतिको सहन सक्ने फेरि क्या।
मोदीको पैताला चाट्छन्।
3 करोड नेपाली जनताले बुझ्नु पर्यो, टोल टोल 77 जिल्लामा
कति डिपार्टमेन्टलमा पैसा राखिएको छ, कुन प्लेनमा लगानी छ, सबको डाटा छ। हेर्नु, नदी नाला कल कारखाना बेचेर पुगेन, अब त्यसै बेच्न लाग्यो।
1 करोडको जुन गलैँचा किन्न आँटेको छ, 1 करोडको त राहत वितरण गर्नुहोस् न।
महाकाली नदी बेचे, यो विवेकहीन बुद्धिहीन भिजनलेस सरकारबाट
हाम्रो देश मुलुकलाई लगेर बुझाउने प्याकेज हो यो। कोरोनाले मर्छु बरु म, देश एमसीसीको हातमा बुझेको म हेर्दिनँ।
एमसीसी पारित भएको देशको हालत कस्तो छ भनेर
1 करोडको चाहिँ गलैँचा किन्नको लागि यो गलैँचा किन्ने समय हो।
झ्यालबाट होइन ढोकाबाट पास गर्छु भनेर।
अमेरिकी सेना आएर यहाँ नेपाल आमाको छातीमा बुट बजार्नु पर्ने।
25 गते भित्रमा कुनै पनि हाटमा कर तिर्न आउनु त जरिवाना लाग्छ भनेर
14 वर्ष जेल बस्दाखेरि केपी शर्मा ओलीजीको एउटा राष्ट्रवाद गुलाम हुँदैछ। स्वागत छ तपाईँहरूलाई, धन्यवाद छ, स्वागत गर्नु सबैजनाले।
सिआइएको एजेन्ट त्यो त पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा
अनि जानु गरेको रहेछ भनेर हुन्छ।
गरेर हुन्छ।
आफ्नो जात धर्म संस्कृति सिद्धान्त विचार आस्था सबलाई त्यागेर
19 वर्ष पहिला, हिजोको जेठ 19 गते, 19 वर्ष पहिलादेखिको षड्यन्त्रको रिजल्ट निकाल्न लागेको छ यिनीहरूले।
यिनीहरूले नेपालको नुन खान्छन्, विदेशीको गुण गाउँछन्। अगर एमसीसीमा जसले पास गर्छ, जसले अनुमोदन गर्छ, ती सभासदलाई पनि एक एक घर जलाउँछन्। नेपाल आमालाई बलात्कार गर्ने
सडक आन्दोलन गर्दाखेरि एउटा राष्ट्रवाद, सत्ताको कुर्सीमा पुगेपछि एउटा राष्ट्रवाद।
एमसीसी भनेको नेपालको लागि अत्यन्त घातक।
आजको कार्यक्रममा यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ।
जय
धन्यवाद, जय माते।
अब देशको समसामयिक विषयवस्तुको कुरा गर्दाखेरि कृष्ण सरबाटै सुरु गर्न चाहन्छु। अहिलेको एमसीसीको जुन विरोध गर्दा गर्दा लगभग लगभग त पास भइसक्यो, 50% पास भइसक्यो भन्नुभएको छ, 50% मात्रै बाँकी छ। अब त्यो 50% तपाईँहरूको यो माइतीघर मण्डलाको उफ्राइले रोक्छ कि अगाडि बढ्छ, के भन्नुहुन्छ?
यो एउटा राष्ट्रको प्रश्न हो, हेर्नुहोस्, देशको प्रश्न हो, जनजीविकाको प्रश्न हो, मुलुक र माटोको प्रश्न हो। त्यसले गर्दा यो एमसीसी जो के छ भन्दा यो मिलियन च्यालेन्ज कोर्पोरेसन भन्ने एउटा जुन एउटा कम्पनी ल्यायो नेपालमा, यो विधिवत रूपमा के भन्दाखेरि विगतको सरकारले अनुमोदन गरेकै अवस्था हेर्नुहोस्।
हजुर,
जब चाहिँ शेरबहादुर देउपा प्रधानमन्त्री भएको अवस्थामा, तत्कालीन चाहिँ ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री भएको अवस्थामा वासिङटन डिसीमा गएर यो चाहिँ एमसीसी सम्झौता पारित भएकै अवस्था हो। तर रहेको कुरो के भन्दाखेरि यो पारित भएको अवस्थालाई चाहिँ हेर्दाखेरि अब कुरो के छ भन्दाखेरि वैधानिकता दिनको लागि अहिलेको सरकार चाहिँ के भन्दाखेरि आफ्नो हरेक चाहिँ शक्ति सामर्थ्य पावर लागेर चाहिँ जनतालाई के भन्दाखेरि एउटा चाहिँ अनभिज्ञ बनाएर चाहिँ आफ्नो चाहिँ सीमित स्वार्थको लागि अगाडि बढिरहेको अवस्था छ।
कसको फोन बजिरहेको छ?
हेर्नुहोस्, किन भन्दा यसमा विगतमा एउटा के भन्दा एमसीसी विगतमा तपाईँको चाहिँ धेरै चाहिँ 69वटा देशमा लागू गरेको अवस्था छ भने यसै गरी चाहिँ कार्यान्वयन भएको देश चाहिँ तपाईँ 27वटा देश छ।
हजुर,
हेर्नुहोस्, र त्यसैमा अब हाम्रो छिमेकी नै भनौँ, श्रीलङ्काले त चाहिँ एमसीसी घातक हो राष्ट्रको लागि भनेको एमसीसी हटाइसक्यो, अब संसद मानेन।
संसदबाट पास गर्न माने।
र अहिले आएर के छ भन्दाखेरि नेपालको शक्ति, नेपालमा भएको भूभाग, नेपालको प्राकृतिक एउटा सम्पत्ति, यहाँको चाहिँ खनिज पदार्थ, जडीबुटी, तपाईँको आएर के भन्दाखेरि युरेनियमका पहाडहरूलाई उत्खनन गरेर नेपाललाई चाहिँ के भन्दाखेरि हरिकङ्गाल बनाएर अमेरिकी दास बनाउनको लागि, चीनलाई चाहिँ के भन्दाखेरि एउटा विभाजित गर्नको लागि नेपालमा चाहिँ के भन्दा विधिवत रूपमा एमसीसी पारित गर्नको लागि अहिलेका सम्मानीय प्रधानमन्त्री, विशेष गरी यसको खलनायक पात्र राष्ट्रघाती गद्दार नालायक व्यक्तित्व भनेको प्रतिपक्षी नेपाली काङ्ग्रेसको पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा। त्यो किन भन्दा अमेरिकी राजदूतले उहाँलाई चाहिँ विवाह गरिदिएको अवस्था, अब उहाँको अर्जु राणाको हैसियत तपाईँ हामीले बुझेको अवस्था, अहिले चाहिँ के भन्दा सिआइएको डिजाइन अन्तर्गत मरिहत्ते गरेको अवस्था, शेरबहादुर देउपाको रहेको अवस्था देखिएछ।
हजुर,
त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब अहिले चाहिँ के भन्दा एमसीसी भनेको नेपालको लागि अत्यन्त घातक, लिपुलेख, कालापानी, लिम्पुरिया धुरा भन्दा हजारौँ गुणा घातकको अवस्थामा आएको छ। किन भन्दा यसमा चाहिँ नेपालको बौद्धिक सम्पत्ति पनि एमसीसीको अन्डरमा रहने, नेपालमा रहेका तपाईँको चाहिँ भू खानीहरू, खनिज पदार्थहरू पनि उसैको अन्डरमा रहने। इभेन के भन्दा नेपालमा एमसीसी अन्तर्गत नेपाली सेनालाई नेपालमा ल्याएर परेड खेलाउने र पहिलो चरणमा 10,000 सेना नेपालमा चाहिँ स्थापित गर्ने अमेरिकाको पहिलो चरणमा।
पहिलो चरणमै।
त्यो के भन्दा पहिला के भन्दा अमेरिकाले एउटा गरिब देशहरूको लागि उनीहरूको विकास र समृद्धिको लागि एउटा सहयोग गरेको अवस्था थियो। तर अहिले आएर के भन्दाखेरि तपाईँको यो चाहिँ के भन्दा अब इन्डो पेसिफिक एउटा इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गत यसले के गरिदियो, सैन्य रणनीति भनेर दोस्रो अङ्गको रूपमा थप्यो। त्यसले गर्दाखेरि नेपालमा चितवन, मुस्ताङ, रोल्पा होइन अन्य ठाउँमा चाहिँ यसले के गर्ने भयो भन्दाखेरि आफ्ना सेनाहरू राख्ने भयो। अब चाहिँ मुस्ताङमा लगेर सेना राख्ने भयो, मुस्ताङको युरेनियम
अरू होइन, यो एमसीसी प्रकरणमा कुरा गर्दाखेरि अरू धेरै कुराहरू त लगभग लगभग सबै विश्लेषकहरूले भनेका छन्, तर यो युरेनियमवाला जुन कुरा छ नि, यो चाहिँ पेचिलो कुरा रहेछ नि त। युरेनियम लुट्नको निम्ति प्रमुख चाहिँ त्यहाँ रहेछ नि त कुरा।
मुख्य के भन्दा युरेनियमको मतलब युरेनियमको पहाड छ, हेर्नुहोस् नेपालमा पहाड छ। अमेरिका जस्तो देशलाई किन्ने त्यति धनराशि उत्पादन युरेनियमको पहाडले हुन्छ। काइनेटिक ढुङ्गाका पहाडहरू छन्, काइनेटिक ढुङ्गाका पहाडहरू छन्। यिनलाई दोहन गरेर लुट्नको लागि, चीनलाई विखण्डन गर्नको लागि नेपाल, हाम्रो अर्थ के भन्दा ल ठिक छ, नेपालको संविधान अन्तर्गत रहेर चाहिँ के एमसीसीले काम गरोस्, त्यसमा कुनै आपत्ति होइन। आपत्ति यो रह्यो के भन्दाखेरि तपाईँको नेपालको संविधानभन्दा माथि रहेर काम गर्ने, नेपालले अमेरिकी सेना आएर नेपालमा युद्ध अभ्यास गर्ने, युद्धपोत बनाउने, हतियार चाहिने चाहिँ के भन्दा बिक्री वितरण भण्डारण गर्ने, चीनलाई विखण्डन गर्ने, अफगानिस्तान जस्तो बनाएर यो देशलाई के भन्दा रणभूमि बनाउने, नेपाल आमालाई बलात्कार गर्ने, नेपाली चेलीबेटीलाई बलात्कार गर्ने, नेपाललाई one of the state of अमेरिकाको रूपमा रूपान्तरण गर्ने, संविधानभन्दा माथि हुने, उसले गरेका हरेक कार्य पद्धति, उसको 71 अब तपाईँको अरबको 51 अरबको कुरा र त्यसैमा चाहिँ नेपाल सरकारले 14 अरब थप्नुपर्ने, 5 वर्षमा कार्ययोजना समाप्त गर्नुपर्ने, अब त्यसपछि उसले अमेरिकी सेना आएर यहाँ नेपाल आमाको छातीमा बुट बजार्नु पर्ने, त्यसमा नेपालले विरोध गर्न नपाइने, उसले जे भन्यो त्यो मान्नुपर्ने, नेपालको संविधानभन्दा माथि हुने। तत्पश्चात के भन्दाखेरि अब चाहिँ यदि चाहिँ नेपाली जनतालाई अमेरिकी सेनाले मार्यो भने पनि त्यसको हत्याको चाहिँ किन अनुसन्धान पनि नहुने
यदि एमसीसी चाहिँ हाम्रो कानुनभन्दा तल रहेर आयो भने चाहिँ स्वीकार गर्नुहुन्छ?
होइन। अमेरिकी सेनाले परेड खेल्दैन। विशुद्ध रूपमा के भन्दा नेपाली जनता, नेपाल राष्ट्रको विकास र उन्नति समृद्धिको लागि उसले चाहिँ बहुराष्ट्रिय परियोजना, स्वरोजगार, बिजुली मतलब विद्युतीय चाहिँ ट्रान्समिसनका लाइनहरू, बाटाघाटाहरू, नदी मतलब कल कारखानाहरू, बहुराष्ट्रिय योजनाहरूको लागि मात्र दिन्छ भने सहर्ष लिन हुन्छ। तर के भन्दा 50 अरबको खेल देखाएर पचासौँ खरब, सयौँ खरब चाहिँ नेपालको दोहन गरेर लानको लागि लालच देखाएर यहाँका नरपिशाच नेताहरूले बिकेर खाएर लुटेर देशका जनतालाई भेडा बनाएर राष्ट्र मातृभूमिलाई एउटा बेच्ने एउटा के भन्दा यो मुद्दा हो, यो सम्झौता हो। यो केमा अर्थ के भन्दा यो चाहिँ मान्य हुनै सक्दैन। यदि नेपालमा हामी जन्मेका हौँ, नेपालमा हामी सन्तति हौँ भने यो चिजलाई के भन्छ हरेक नेपालीले आफ्नो जात, धर्म, संस्कृति, सिद्धान्त, विचार, आस्था सबलाई त्यागेर यसको चाहिँ प्रतिवाद गरेर यसलाई चाहिँ यो सम्झौतालाई पारित नगर्नको लागि ज्यानलाई दिनु परे पनि, बलिदान दिनु परे पनि, शहादत प्राप्त गर्नु परे पनि हरेक नेपालीले देशको लागि, यो मातृभूमिको लागि मर्न तयार हुनुपर्छ भने हाम्रो चाहिँ बुझाइ रहिआएको छ। यो अध्ययन पनि हो र विश्लेषण पनि हो।
रवि शाक्यजी, तपाईँको भनाइ के छ एमसीसीको विषयमा?
हजुर नमस्ते।
तपाईँको अलिकति
यो त पुरै सरासरै प्याकेज हो क्या, एउटा हाम्रो देश मुलुकलाई लगेर बुझाउने प्याकेज हो यो। यो किन आवश्यक पर्यो यति पैसा, किन कहाँ चाहियो हामीलाई यति पैसा? यो हाम्रो एनसेलसँग उठाउन सक्दैन, त्यत्रो पैसा उठाउनु त्यहाँ छ नि पुरै। अब अहिले समाजमा के लाउँ के खाउँ भइरहेछ, मान्छेले खान पाएको छैन, नानीलाई पैसातिर चामल किन्न पालो आइहाल्छ, चामल किन ग्यास किन्ने पालो आउँछ, विद्युतको पैसा ऊ भन्दा चाहिँ सरकारले के भन्दैछ, अहिले ब्याजको लागि त्यो गरिदिन्छु, त्यो मिना गरिदिन्छु, यो मिना गरिदिन्छु। अहिले फोन आइरहेछ, हामी उदयपुरले हामीलाई फोन आइरहेछ, हामीलाई 25 गते भित्रमा कुनै पनि हालमा कर तिर्न आउनु तपाईँ जरिवाना लाग्छ भनेर हामीलाई आइरहेछ। खै त हामीले आइरहेछ, मेसेज आइरहेछ, फोन कल आइरहेछ हामीलाई।
म्यासेज आइरहेछ।
यस्तो अवस्थामा यो एमसिसी कहिले यो के सरकारको के नौटङ्की हो? कहिले दलितको इस्यु उठाइदिन्छ, कहिले लिपुलेको इस्यु, यस्तो कोरोनाको टाइम भन्छ पुरै दरको व्यापार भइरहेको छ। अहिले आएर फेरि एमसिसी, यो त 19 वर्ष पहिला, हिजोको जेठ 19 गते, 19 वर्ष पहिलादेखिको षड्यन्त्रको रिजल्ट निकाल्न लागेको छ यिनीहरूले। यसमा कोरोनाले मर्न तयार हुनेछु म, कोरोनाले मर्छु बरु म देश एमसिसीको हातमा बुझेको म हेर्दिनँ, डराउँदिनँ म, छातीमा गोली थापी मर्छु, रोगले मर्दिनँ म।
भनेपछि भोलिदेखि मैतीघर मण्डलामा आन्दोलन छ, सहभागी हुनुहुन्छ तपाईँले?
एकदम एकदम 1 बजे हामी आइपुग्छौँ भोलि, मर्न तयार छु म, एमसी रोगले मर्छु, कोरोना रोगले मर्न बरु म तयार, कोरोना रोगले म एमसिसी पास भएको हेर्दिनँ म। यो यसमा बिल्कुल म
जेरीजी, अब तपाईँको धारणा जान्नु न।
अब यसमा धारणा भन्दा पनि यी 3 करोड नेपाली जनताका प्रश्न हुन्। केपी शर्मा ओली अनि हाम्रा महानायक 10 वर्ष जनयुद्धका पुष्पकमल दाहालजी, 10 वर्ष जनयुद्ध गर्दाखेरि एउटा राष्ट्रवाद, 14 वर्ष जेल बस्दाखेरि केपी शर्मा ओलीजीको एउटा राष्ट्रवाद, अहिले कोरोनाबाट व्यापक मात्रामा चाहिँ सङ्क्रमित भएर चाहिँ मान्छेमा डर फैलिरहेको बेलामा कोरोनाकै बेलामा लिपुलेख मिचिनु, कोरोनाकै बेलामा एमसिसीलाई पारित गराउँछु भन्ने जुन हामीले चुनेर राखेको प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीजी भन्नुहुन्छ झ्यालबाट होइन ढोकाबाट पास गर्छु भनेर। अब हामीले विश्वास गर्ने कसलाई? माओवादीको नायिका हुनुहुन्छ पुष्पकमल दाहालजी, अब एमालेको नायिका हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीजी, शेरबहादुर देउवा जसले चाहिँ यो एमसिसीलाई सुरुवातमा पारित गर्छु भन्ने लागि पर्ने यी तीनजना नै एमसिसीलाई पारित गरेर हामी नेपाली जनतालाई गुलाम बनाउँछु भनेर हिँडेका मान्छेहरूलाई हामी विश्वास गर्न मिल्यो? अब राजतन्त्र फर्काएर नेपालमा नेपाली गरिब दुखीहरूलाई काँस बाँस कपास र रोजगारको व्यवस्था गर्छु भनेर 10 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मारेर सत्तामा हामीले कर तिरेर भत्ता तिरेर आएका हाम्रा सेवकहरूले हामीले भनेको मान्दैनन् भने कोरोनाको बेलामा आन्दोलन गर्न सक्दैनन् यिनीहरू, सङ्क्रमित भएर मर्लान् भन्ने डर, यिनीहरू के राष्ट्र बचाउँछन् भन्छ भने त्यो एकाश गलत हुनेछ। किन भन्दाखेरि राष्ट्र यो स्वतन्त्र हो। हामीले किन एमसिसीलाई विरोध गरेको भन्दाखेरि जबकि विश्वयुद्धमा नेपाललाई ब्रिटिसले कब्जा गर्न आउँदाखेरि गुलाम बन्न नसकेर, गुलाम बन्न नखोजेर युद्ध गरेर मर्छु भन्ने देश र सबलाई खेदाएको देश अब अहिले आएर हाम्रै नेपाली नेता चाहिँ अरूबाट चलेर एमसिसीलाई लागू गरेर हामी यिनीहरूको अन्डरमा बस्नु, गुलामी गर्नु, अहिले आएर यही गर्नको लागि 10 वर्ष जनयुद्ध, यही गर्नको लागि हाम्रो केपी शर्मा ओलीजी 14 वर्ष हाम्रो जेल बस्नु भएको, यही उपहार नेपाली जनतालाई दिनलाई नेता बन्नुभन्दा अगाडि एउटा राष्ट्रवाद, सडक आन्दोलन गर्दाखेरि एउटा राष्ट्रवाद, सत्ताको कुर्सीमा पुगेपछि एउटा राष्ट्रवाद, अहिले कोरोनाबाट जब चाहिँ जनता डरले चाहिँ सङ्क्रमित होला भन्ने विषयमा चाहिँ अहिले आएर एमसिसी पारित गर्छु भन्ने राष्ट्रवाद, यही रहेछ त राष्ट्रवाद।
कृष्ण सर, अब तपाईँहरू तिनजनाको धारणा जानियो। जुन किसिमको तपाईँहरूको आन्दोलन छ नि मैतीघर मण्डलामा, चाहे सामाजिक सञ्जालको माध्यमबाट जनतालाई सचेतना जगाउने काम गर्नुहुन्छ अथवा मैतीघर मण्डलामै चाहिँ गएर आन्दोलन गर्ने क्रममा तपाईँहरूको उपस्थिति त्यति देखिँदैन क्या, 2, 4, 10, 20, 25, 50 जना हुन्छ। यसले राष्ट्रिय स्तरमा चाहिँ प्रेसर क्रिएट गर्न सक्दैन जस्तो मलाई लाग्छ। तपाईँ के भन्नुहुन्छ?
यसमा के छ भन्दाखेरि तपाईँको अहिलेको चाहिँ त्यो सङ्क्रमण, यो कोरोनाको सङ्क्रमणको अवस्था हेर्नुहोस्। अब हामीले चाहिँ हाम्रा चाहिँ भनौँ राष्ट्रवादी शक्तिहरू, युवाहरू पनि के भन्दा लकडाउनको अवस्थामा अब भेलीबाट बाहिर गाउँ आफ्नो ठाउँमा गएको अवस्था। यसै क्रममा आज मिसन नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट एउटा के भन्दा शङ्खनाद गरिएको अवस्था र हामीले चाहिँ के भन्दा चेतनाको रूपमा अब तपाईँको चाहिँ लिपुलेखको लागि चाहिँ मिसन नेपाल दार्चुलाबाट पनि हामीले टोली पठाएको अवस्थामा बिचमा एरेस्ट भएको अवस्था विद्यमान रह्यो र हामीले चेतनाको माध्यमद्वारा हरेक जिल्लाबाट, दूर दराजबाट, आफ्नो ठाउँबाट र अन्तर्राष्ट्रिय क्षेत्रबाट विदेशमा रहनुभएका युवा नेतृत्वहरूले राष्ट्रलाई बचाउने मुद्दामा आफआफ्नो स्थानबाट सबल र सक्षम रूपमा आफ्नो उपस्थिति र आफ्नो कार्यक्षमता र आफ्नो अभिव्यक्ति प्रस्तुत गरेको अवस्था एकातर्फ छ भने दोस्रोतर्फ के भन्दाखेरि तपाईँको यो कोरोनाको भयावहको स्थितिमा जो राज्यले एउटा के भन्दा जनतालाई चाहिँ बन्धक बनाएर आज चाहिँ के भन्दा विभिन्न खालका चाहिँ के भन्दा प्रपोगान्डा मचाएको छ, यो चाहिँ के भन्दा स्वयं राज्य चलाउने सञ्चालक र नेतृत्वको लागि भावी दिनहरूमा विष बमनको अवस्था पुग्ने अवस्था देखिन्छ। आज तपाईँले हेर्नुभएको छ, आज तपाईँको चाहिने के भन्दा यो विश्व चाहिँ एउटा अघोषित एउटा के भन्दाखेरि एउटा चाहिँ अदृश्य शक्तिबाट चाहिँ संसार लडिरहेको छ। लाखौँ मान्छे मरिरहेका छन्, लाखौँ मान्छे सङ्क्रमण भएका छन्। नेपालमा पनि अछुतो भएको अवस्था छैन। एउटा धरतीको कृपा भनौँ या पशुपतिनाथको आशीर्वाद भनौँ या बुद्धको चाहिने के भन्दा एउटा आशीर्वाद भनौँ, आजसम्म के भन्दाखेरि एउटा सही रूपमा कोरोनाबाट मरेको भन्ने कुरा पनि राज्यले प्रमाणित गर्न सकेको छैन। किन सकेको छैन भन्दा जब एउटा शिशु 10 दिनको शिशुले आमाको स्तनपान गरेको हुन्छ उसलाई कोरोना लाग्दैन। अब आमालाई चाहिँ कोरोना लाएर मरेको भन्ने चाहिँ समाचार दिन्छ र पछि चाहिँ कोरोनाको लागि मरिसकेपछि परीक्षणको लागि पठाइएको छ भन्ने यस्तो के भन्दाखेरि यो विवेकहीन, बुद्धिहीन, भिजनलेस सरकारबाट जनता सुरक्षित हुन्छन् भन्ने हाम्रो ठाउँमै छैन। आज तपाईँले चाहिँ यस्तो अवस्थामा सम्पूर्ण पक्ष विपक्ष जननागरिक सम्पूर्ण चाहिँ बुद्धिजीवी सब मिलेर यो कोरोनाको सङ्क्रमणबाट व्यवस्थित गर्नुपर्नेमा आज यसैमा भ्रष्टाचार भएको अवस्था छ। आज अध्यादेश ल्याएको अवस्था छ, पार्टी जुटाउ फुटको अवस्था छ। आज देशको सम्मान्य राष्ट्रपतिले चाहिँ 1 करोड तपाईँको 84 लाखको चाहिँ बजेट विनियोजन भएको छ टोयलेट बनाउनको लागि, 1 करोडको चाहिँ गलैँचा किन्नको लागि। यो गलैँचा किन्ने समय हो, अध्यादेश ल्याउने समय हो, यो चाहिँ के भन्दा तपाईँ सुकुम्बासी आयोग खडा गर्ने समय हो, यो पार्टी फुटाउ जुटाउ गर्ने समय हो। यो राष्ट्रको चाहिँ के भन्दा दोहन भएको छ। लिपुले कालापानी तपाईँको चाहिँ लिम्पियाधुरादेखि लिएर चाहिँ लिपुले कालापानीबाट 80 किलोमिटर चाहिँ भारतको चाहिँ रक्षा मन्त्रीले बाटो उद्घाटन गर्दा देशको प्रधानमन्त्री सुतिया छ। खै जानकारी कहाँ छ? राष्ट्रिय अनुसन्धान आयोग कहाँ छ? यहाँको चाहिँ सूचना षड्यन्त्र कहाँ छ? भने यी सब के भन्दा राष्ट्रघाती गद्दार दलाल, यी के भन्दा लम्पसारवादी हुन्, यिनका विदेशी गोटी हुन्। त्यो हुनाले जनतालाई बिना विकल्प चाहिँ के भन्दा लकडाउन गरेर आज चाहिँ बन्धक बनाएर विभिन्न खालको राज्यको राष्ट्रको देशको चाहिँ अस्मिता लुटिरहेको छ, देशलाई बेचिरहेको छ भने हाम्रो उपस्थिति, हाम्रो आवाज, हाम्रो प्रतिवाद देशको लागि मर्न पनि तयार छौँ। यो देशलाई सही रूपमा चाहिँ सञ्चालन गर्ने हो भने, यो देशलाई रूपान्तरण गर्ने हो भने यस्ता विदेशीका गोटीहरूलाई परास्त गर्नुपर्छ, यस्ता युवाहरू देशको लागि अगाडि बढ्नुपर्छ, तब मात्र देश बन्छ। होइन भने देशमा कान्छी जबसम्म देशको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको रूप बनाएका युवाहरू एकीकृत भएर देशको लागि अगाडि बढ्दैनन् तबसम्म देशको विकास, समृद्धि र चाहिँ युवामा जबसम्म देशको बागडोर हस्तान्तरण हुँदैन तबसम्म देशको रूपान्तरण किमार्थ हुन सक्दैन। हेर्नुहोस्, यी बिकाउ भइसके, यिनीहरूको त नेपाली नागरिकता बोकेका छन्, यिनीहरूले नेपालको नुन खान्छन्, विदेशीको गुण गाउँछन्। आज चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ पाउमा साष्टाङ्ग दण्ड गर्छन्, मोदीको पैताला चाट्छन्, बेजिङमा गएर तपाईँले के गर्छन्, सलाम गर्छन्। यस्ता राष्ट्रिय गद्दारबाट देश बन्छ। देशका अभिभावक हलाल हुन्, देशलाई दोहन गरे, देशप्रति गद्दारी गरे, राष्ट्रलाई यिनले बेचे, यिनले यिनको चाहिँ सजाय भोग्नै पर्छ। हामी मर्न र मार्न पनि तयार छौँ, तर एमसिसी कुनै पनि हालतमा 1 2 3 दिन्नौ दिन्नौ, that is our guarantee. हेर्नुहोस्, निश्चित छ, साँचो सत्य पनि हो।
होइन, त्यही त आन्दोलनको स्वरूप त परिवर्तन गर्नुपर्ने देखियो नि त। यो 10-20 जना उफ्रेर त हुँदैन। के भन्नुहुन्छ रविजी?
यसमा यस्तो छ, उहाँले भने जस्तै केही अवस्था पारेको छ हाम्रोमा। लकडाउन पालना गर्नुपर्छ, लकडाउन पालना गर्नुपर्छ, लकडाउन पालना पक्कै गर्नै पर्छ। यो संसारभरि मानव जातिको कुरा हो, यो कुनै नेपालको कुनै संस्था कुनै समाजको कुरा होइन, मानव जाति पुरैको कुरा हो। त्यो अनुसार लकडाउनको पालनको हिसाबले अहिले सडकमा नउत्रेका हौँ हामी। लकडाउनको पालन यो वर्ल्ड वाइडको कुरा हो। अनि यति यस्तो लकडाउन गरेर यो लकडाउन पुरै बाटो पहिलाकाहरूले त धेरै त्यो भ्रष्टाचार धेरै देखे हामीले, सरासर गरेको थियो। यसपालि त बाटो साटो पुरै बन्द गरेर जुलुस गर्ने, केही हामीले विरोध गर्ने अवस्था शुद्ध अब नदिएर घर घरमा बस्नु है भनेर तर्सा डरको व्यापार देखाएर डरको राजनीति गरेर यहाँ चाहिँ भ्रष्टाचार गरेका छन्। यस्तो उपकरणमा, स्वास्थ्य उपकरणमा भ्रष्टाचार गरेका छन्। सबैलाई जनता पनि कतिको सहन सक्ने फेरि क्या, जे गरे पनि चुप लाएर बस्ने, आफू खान पाएसम्म बोल्दै नबोल्ने, जनताले पनि सहन सकेको छ। सहनशीलता चाहिँ धेरै छ हाम्रो नेपाल देशको जनताकोमा।
यो कोरोना डरको व्यापार हो भन्ने चाहिँ अवगत भयो तपाईँलाई?
यो त मलाई चाहिँ भन्छ। अब म एकदम अस्ति समाजमा सारैतिर समाजमा सम्झाउँदै हिँड्थेँ म, अहिले यो पालना गरौँ, हामीसँग पुँजी छैन, हामी गरिब देशका नागरिक हो, हामीसँग यससँग लड्ने पुँजी छैन भनेर मैले सबलाई सम्झाएर हिँड्थेँ अस्तिसम्म। अहिले मलाई त अहिले एकदमै लाज, हामीले यो त चाहिँ we just can offer, हामीले यो लकडाउनमा चाहिँ अफर गर्न सक्छौँ भनेर हिँड्थेँ अस्तिसम्म। अब त मलाई बुङ्गमतीको बुवालाई कोरोना लाग्यो एक हप्ता अगाडि, उहाँ बित्नुभयो। अब बुङ्गमतीको बुवा बितेपछि उहाँको सोर्स चाहिँ के हो, कसले सार्दैछ? उहाँ बुवा त इन्डियाबाट आएको होइन, कहीँबाट आएको होइन, सोर्स खोइ त उहाँको? अनि उहाँले कसलाई सार्नुभयो त? होइन, आफ्नै सँगै बस्ने, हस्पिटलमा कुरुवा बस्ने, सँगै खाने, एउटा प्लेटमा त्यहाँ उहाँ रक्सी खानु, प्लेटमा बसेर खानेलाई चाहिँ नसर्ने भनेपछि लकडाउन किन गर्नु पऱ्यो नि त? यस्तो भएको भए त्यत्रो भए सङ्क्रमण छ त, एकको दुई सोर्स छैन त फेरि।
भनेपछि तपाईँको विचारमा लकडाउन एउटा ट्र्याप हो
ट्र्याप, it's trap. यो 19 वर्ष पहिलादेखिको षड्यन्त्रको अहिले हुन लागेको छ। यो एमसिसम चाहिँ नाना थरी ल्याइरहेछ, यो नाना थरी ल्याइरहेछ, यो सबै यो दरको व्यापार, दरको राजनीति देखाइरहेछ, बाटो खाली गरी भ्रष्टाचार गरिरहेछन्, विरोध गर्ने मान्छेलाई कोरोनाको डर देखाएर भ्रष्टाचार, खुल्ले आम भ्रष्टाचार गरिरहेछन् अहिले। यो गलत हो, यो गलत हो, यो सहन्न यसमा गलत हो यो।
हो, राइट राइट।
होइन? त्यसो अब यो खालको कुरा अमेरिकन होइन, इन्डियन होइन, अनि युरोपियन डक्टर्सहरूले पनि भनिसकेको छ यो खालको यो थ्रेट बिजनेस हो भनेर भनिसकेका छन्। र एउटा अ काइन्ड अफ भ्याक्सिन चाहिँ वर्ल्ड वाइड तरिकाले चाहिँ बेच्नको लागि होइन चाहिँ यो गरिएको भनिएको छ। फेरि पत्रकारले प्रश्न सोधेको छ त्यहाँ, उसो भए इन्डियाले चाहिँ किन यसरी लकडाउन गर्यो अथवा फलाना देशले किन गर्यो, अर्कोले किन गर्यो भन्दाखेरि जसले लकडाउनलाई प्राथमिकतामा राखेको छ त्यो सबै अमेरिकाको ऋणी देशहरू हो भनेर भनेको छ क्या। मतलब इन्डियालाई पनि त कति ट्रिलियन डलरसम्मको अमेरिकन ऋण छ नि त, यो सबै एउटा होइन विभिन्न हिसाबले।
वर्ल्ड ब्याङ्कबाट भएको छ।
त्यस कारणले यो फेयर बिजनेस हो भन्ने कुरा प्रश्न हुन्छ। अब हामी फेरि एमसिसीतिर नै फर्क्यौँ। हाम्रो जेरीजीलाई प्रश्न छ मेरो, जुन आन्दोलन छ नि, आन्दोलनमा 2 4 10 20 जना उफ्रेर म एकदमै सिरियस क्वेसन सोध्दैछु। अब जस्तै तपाईँ पनि आन्दोलनकारी हुनुहुन्छ तर फेसबुकमा हुनुहुन्छ क्या तपाईँ, फेसबुकमा त्यो इजी रिभोल्युसन भन्छ क्या त्यसलाई, घरमा बसिराख्ने अनि त्यो खालि फेसबुकमा मात्रै आएर त भएन, भौतिक रूपमा के गर्दै हुनुहुन्छ अब तपाईँ एमसिसी रोक्नको लागि?
अब फेसबुकको आन्दोलनकारी भन्दा पनि तपाईँको सत्यको लडाइँमा जब रवि लामिछाने सरलाई चितवनमा
होइन, यो फेसबुकवाला क्वेसनलाई छायामा राखेर एमसिसीको आन्दोलन अगाडि बढाउन के गर्दै हुन्छ त्यसलाई फोकस गर्नु।
अब एमसिसीको आन्दोलनको निम्ति पहिला सुरु यो मैले बुझेँ। भोलि हामी 1 बजेतिर माइतीघर मण्डलामा भेला हुँदैछौँ, त्यहाँ 200-300 जना हुनुहुन्छ होला, तर 200-300 जना बुझ्ने आउनुहुँदैछ। मैले के भनिरहेको, 3 करोड नेपाली जनताले बुझ्नु पर्यो, टोल टोल 77 जिल्लामा यो हाम्रो लागि मात्रै होइन, तपाईँहरूको लागि पनि हो। तपाईँको छोरी बेटी, तपाईँको परिवारमाथि अमेरिकन सैनिकले बुट बजार्न आँटिरहेको छ। एमसिसी पारित भयो भने हामीले आफ्नो क्षेत्रबाट गर्ने हो। आज झापामा आन्दोलन भएका छन्, तपाईँले देख्नुहोला, त्यहाँ पनि हाम्रो सहकार्य थियो, धरानमा पनि भएको छ, त्यहाँ पनि हाम्रो सहकार्य थियो, काठमाडौँको गङ्गबुमा पनि भएको छ, सागर खड्काजीसँग हाम्रो सहकार्य भइसकेको छ।
धरानमा भएको थियो
भोलि हामी 1 बजे त्यहाँ जाँदैछौँ। तर यो सानो पब्लिकेसनले भन्न खोजेको यसरी सफल हुँदैन। यो 3 करोड नेपाली जनता 77 जिल्लाबाट उठ्नु पर्यो, टोल टोलबाट उठ्नु पर्यो, गाउँ गाउँबाट उठ्नु पर्यो, आफूसँग जे छ सरकारलाई चेतावनी दिनु पर्यो। र म यो भन्न चाहन्छु, जति पनि तरकारी र भात पकाएर लकडाउन भन्दै घरभित्र बस्दै गर्नु, एमसिसी यता प्रधानमन्त्रीले झ्यालबाट होइन ढोकाबाट पारित गर्छु भन्दैछ, अब दुःख पाउने दिन नजिक छ। त्यसैले हामी भेडा होइन, हामी नेपाली जनता हो, बुझ्छौँ हामी एमसिसी भनेको के हो, एमसिसी पारित भएको देशको हालत कस्तो छ भनेर। आज हामीले चुनेर भोट दिएर राखेका, हामीले कर तिरेर भत्ता दिएर राखेकाहरूले हामी नै माथि राष्ट्रघात गर्दैछ, हामी अर्काको गुलाम हुँदैछ। स्वागत छ तपाईँहरूलाई, धन्यवाद छ, स्वागत गर्नु सबैजनाले। यसरी नै चुप लागेर बस्ने हो भने हामी अर्काको गुलाम नभएको स्वतन्त्र राष्ट्र अब आफ्नै नेताबाट अरू देशलाई बेचेर गुलाम बन्न गइरहेको छौँ। यो हामीलाई कुनै पनि हालतमा मान्य छैन। हामी नेपाली युवा हौँ, हामी नेपाली जनता हौँ। यो राष्ट्र बचाउनको निम्ति र आफ्नो स्वाभिमान र स्वतन्त्रलाई बचाउनको निम्ति भोलि हामीले ज्यान दिनु परे पनि दिन्छौँ। र नेपालको पुलिस प्रशासन हामी जहिले पनि सम्मान गर्न चाहन्छौँ। राष्ट्रघातीलाई गोली ठोक्नु सल्युट होइन, हामी तपाईँलाई सल्युट गर्छौँ भन्न चाहन्छु।
रविजी, भोलिदेखि पृथक खालको आन्दोलनको कुरा आयो होइन, तपाईँ जाँदाखेरि एकल रूपमा सहभागी बन्ने गर्नुहुन्छ कि एउटा टिम लिएर जानुहुन्छ त्यहाँ?
हामी यसमा टिमै लिएर जान्छौँ, किन भन्दाखेरि जसको हामी कसैले कर जबरजस्ती गर्दैनौँ। मनदेखि राष्ट्रियता उठ्नु पर्यो, मनदेखि राष्ट्रियता जाग्नु पर्यो, हामी टिमै जान्छौँ।
हामीसँग को को कसको मनमा राष्ट्रियता छ, को कसलाई राष्ट्रिय प्रेम छ, हामी सबैले कोही कर छैन कसैलाई, फेरि कसको मनमा राष्ट्रियताको इच्छा छ हामी तीमै जान्छौँ भोलि, आफै बुझेर आउनु सबैजना।
आफै बुझेर आउनु।
शर्मा सर, फेरि तपाईँ निजी नै आएँ म। हाम्रो देशमा थुप्रै खालको परिवर्तनहरू भयो होइन, पक्ष र प्रतिपक्ष गरेर दुईटा प्रमुख पार्टीहरू छ हाम्रो अगाडि। अब जसलाई कम्युनिस्ट मन पर्दैन ऊ कङ्ग्रेसमा जाने हो, कङ्ग्रेस मन नपर्ने कम्युनिस्टमा जाने हो। तर यहाँ त दुइटैले एमसिसीमा चाहिँ सहभागिता देखायो नि त। अबको परिस्थिति के त?
अब तपाईँले चाहिँ नि एउटा अत्यन्त राम्रो प्रश्न गर्नुभयो। तपाईँको 2052 सालमा चाहिँ नि के महाकाली नदी सम्झौता गर्दाखेरि तत्कालीन चाहिँ नि प्रधानमन्त्री शेरबहादुर देउपा, प्रतिपक्षी नेता माधव नेपाल, अहिले व्यवस्थापन गर्ने अहिले वर्तमान प्रधानमन्त्री, परराष्ट्र मन्त्री चाहिँ पशुपति शमशेर र जलस्रोत मन्त्री पशुपति शमशेर र परराष्ट्र मन्त्री चाहिँ प्रकाश चन्द्र लोहनी लगायतले तपाईँ के भन्दा महाकाली नदी बेचे, डुप्लिकेट महाकाली चाहिँ नदी बनाएर महाकाली नदी चाहिँ अनुमोदन नभइकन सर्वेक्षण नगरिकन यिनले के भन्दा महाकाली नदी बेचेर ती चाहिँ प्रतिपक्षी विपक्षी सबै मिलेर के गर्यो भन्दा नेपाल ती चाहिँ नेताहरूले जो जसले भोट हालेर चाहिँ महाकाली सन्धि नेपाल लामालाई बेचे, अपाङ्ग बनाए, आजतिर अरबौँ अरबौँ पैसा कमाएर घर बिल्डिङ चाहिँ के गरेका छन् भन्दाखेरि तपाईँको चाहिँ काठमाडौँमा ठडाएर बसेका छन्। यो यथार्थ सत्य हो। हेर्नुहोस्, अब लिपुले कालापानी लिपुवा बेचिसके रहेको कुरो मैले प्रश्न रहेन, मैले
भनेपछि केही समय अगाडि भरत दाहालले महाकाली सन्धि गरेर यो चप्पल लाउने एमालेहरूले काठमाडौँमा घर ठडाएको सही हो?
त्यही सत्य कुरा हो, त्यो म अनभिज्ञ छैन। हेर्नुहोस्, कुन नेताले बेचेर कहाँ कतिवटा घर बनाएको छ, कति डिपार्टमेन्टलमा पैसा राखेको छ, कुन प्लेनमा लगानी छ, सबको डाटा छ। हेर्नुहोस्, त्यो अब क्रमशः बनाउला। त्यसरी नै के भन्दा एमसिसीलाई पारित गरिसकेपछि अब के हुने भयो, डर हुनु पर्यो। अब जनता भोकै मरेको छ, अब सप्तरी धनुषामा मान्छे मऱ्यो, अब तपाईँको यही चाहिँ काठमाडौँ मान्छे मऱ्यो, हेर्नुहोस् खान पाएर कतिले आत्महत्या गरेका छन्। यो सरकारले हेरेछ 80 करोड बाँडे भन्छ देशको प्रधानमन्त्रीले, अनर्गल प्रचार गर्छ, फुटिट्याउ कुरा गर्छ, अर्थहीन विवेकहीन वक्तित्व दिन्छ। यस्तो प्रधानमन्त्रीले देशलाई बेची नै सक्यो, त्यो नक्सा फक्सा यो नौटङ्की हो, केही हुने छैन। रहेको कुरो के भन्दा अब एमसिसीबाट पनि उत्पाद पैसा आउँछ। हेर्नुहोस्, अब चाहिँ के भन्दा सर मन्त्रीहरूलाई तपाईँ जिम चाहियो, जिम के बडी बनाउनु पर्यो, तपाईँको 82 लाख त चाहिने तपाईँ जिम चाहिँ हल तयार गर्नको लागि बजेट छुट्याएको छ। शिक्षामा छैन, अन्त निमुखा वर्गको छैन, गरिबलाई सम्बोधन गरेको छैन, शिक्षामा क्रान्ति नभएन देशको विकास हुँदैन। आज चाहिँ सामुदायिक विद्यालयलाई निजी विद्यालय हेरेर भनिदिएको छ। हेर्नुहोस्, 75% बजेट चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, अब यी चाहिँ सभासदलाई चाहिँ 6-6 करोड सभासद भत्ता यी सबै लुट्नको लागि व्यवस्थित गरेको छ। निमुखा कर्मचारीको चाहिँ के गरेको छ, तलब कटाएको अवस्था छ। जताततैबाट लुटम लुटको परिस्थिति जन्मिएको छ। देशमा जबसम्म शिक्षाको क्रान्ति हुँदैन तबसम्म देश परिवर्तन हुँदैन, जबसम्म चाहिँ के भन्दा यो चाहिँ कृषिमा क्रान्ति हुँदैन तबसम्म कृषि प्रधान देश भनेर हुँदैन। नदी नाला कल कारखाना बेचेर पुगेन, अब देशै बेच्न लाग्यो, देशै बेच्न लाग्यो। आज तपाईँको अब चाहिँ यो चाहिँ प्रतिपक्षी नेता, यो चाहिँ राष्ट्रिय गद्दार, यो चाहिँ सिआइओको एजेन्ट, त्यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा सिआइओको एजेन्ट हो, हेर्नुहोस् होइन। त्यसले चाहिँ के भन्छ अहिले त्यो मरिहत्ते गरेर चाहिँ के भन्दा यो एमसिसी पास गरेर लागिरहेको छ। हेर्नुहोस्, त्यसलाई 5 अरब एमसिसी पास हुँदा बित्तिकै 5 अरब देउपा खल्ती आउँछ। हेर्नुहोस्, हरेकको भागभन्डा भएको छ। प्रचण्डले 25 करोड बुझ्यो भन्ने कुरा अभिव्यक्ति आइसकेको छ एमसिसी पास गर्नको लागि। यस्तो राष्ट्रघात गर्ने, नेपाललाई मलाई बेच्ने यस्ता दुष्टहरूलाई यो देशमा बस्ने अधिकारै छैन। अगर एमसिसीमा जसले पास गर्छ, जसले अनुमोदन गर्छ, ती सभासदलाई हामीले एक एक घर जलाउँछौँ, यसलाई काटेर हामीले साधारण गर्छौँ, देशको लागि बलि चढाउँछौँ। यो चाहिँ युवाको देशको आवाज पनि हेर्नुहोस्, सबक पनि हो, खबरदारी पनि हो यो राज्यको लागि।
रविजी, अब यो एमसिसीको प्रकरण चल्दा त तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ होइन? एउटा व्यवसायीले चाहिँ जसरी यो लकडाउनको टाइम पिरियड त अब 2 महिना बढी भइसक्यो, तपाईँ एउटा हेल्दी बिजनेसम्यान हुनुहोला, तपाईँलाई भात दाल खान अप्ठ्यारो नपर्ला। तर जसको रेगुलर बेसमा जसको बिजनेस चलिरहेको थियो, अघि त हामी लकडाउन कुरा गर्दाखेरि अब यो लकडाउन सकिने बित्तिकै त पक्कै पनि खुसियाली त आउँदैन, त्यसपछि सङ्घर्षको एभरेज त अलिक बढेर जान्छ नि, स्पिड त बढाउनु पर्छ, किनभने यसले पैसा माग्ने उसले माग्ने होइन, दुनियाँभरको तिर्नुपर्ने।
आउनु जान्छ जान्छ पक्कै जान्छ।
त्यसपछिको अवस्था कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? इमेजिन गर्नु एकचोटि।
यो त अहिले नै सुरु भइसक्यो, अहिले नै सुरु भएछ। मान्छेले अब अस्तिसम्म के भन्दाखेरि अब अहिलेको लागि चाहिँ पैसा तिर्न सक्दैन, अहिलेको लागि भने जति पैसा तिर्न सक्दैन, अहिले तिमीहरू पैसा लिएर सेभ नगर्नु, फाइनेन्समा नहाल्नु, स्कुल जानु परेको छैन, कहीँ कतै कसैले पैसा तिर्नु पनि परेको छैन अहिले। त्यो हिसाबले खानालाई मात्र मसँग जति पैसा भएको छ, मैले जति ल्याउन सक्छु, जति सञ्चय छ, तिमीहरूलाई एक बोरा चामल खुवाउन सकौँला, मैले ग्यास दिन सकौँला, त्यो मलाई भोकै राख्दिनँ, कसैलाई पनि भोकै राख्दिनँ म। हेर्नुहोस् मेरो काम गरिरहेको छ भनेर मैले राखेको, मैले राख्दा राख्दा पाल्ला पाल्ला काम दिँदै मैले घरमा यहाँ क्वारेन्टाइनमा राखेर मैले काम दिइरहेको अहिले गर्दा गर्दा पनि अहिले यतिसम्म 2 महिनाको टाइममा मलाई यतिसम्म अवस्था आइसकेको छ कि मैले उनीहरूलाई खुवाउन सके पनि मलाई गाह्रो भइसकेको छ अब।
करोडौँको बिजनेसमा यस्तो छ।
किन भन्दाखेरि आउनु हाम्रो त क्रेडिट बिजनेस हुन्छ। अब जुन ठाउँमा अब लिनुपर्ने ठाउँ त त्यहाँ सबैको मुखमा लकडाउन छ, हो पनि हो, आउने कुरै भएन।
हो हो।
अनि कहीँ कतैबाट लिएर आउँदाखेरि पनि के हुन्छ, 50,000 लिएर आयो, 2-2 हजार बाँड्दाखेरि सक्ने। म के लाग्छ, हामी पनि सिम्पल्ली खाउँ, केही खाउँ, हाम्रो रवि दाइले भने जस्तै केही खाउँ, हामीले पनि सिम्पल्ली खाइरहेको छौँ। सबैलाई के सम्झाइरहेको छु, अहिले कुनै कुनै मासु खाने नसोच्नु तिमीहरूले। नानीहरू छ, सानो सानो नानीहरू छ, ब्याकअप अलिअलि औषधिको लागि राख्नु पर्ला, के आउँछ भोलिको दिनमा थाहा छैन। चामल खानुहोस्, दाल खानुहोस्, अचार पिनेर खानुहोस्, त्यति मात्र भनेर सबलाई राखेको छु। अब मलाई त यस्तो लागिरहेको यो पछिको टाइम नभएर अब यो तामाको एकदम यो मूर्ति मैले खानु भएन, हेर्नुहोस् न, किन्ने कसले किन्छ यसलाई, अब मैले खुवाउनु पर्यो होइन, अवस्था आएको छ यस्तो, हेर्नुहोस् न।
हजुर।
अब के खुवाउने, मूर्ति छन्, भएको पैसा सबै काम गर्नेहरूलाई बाँडेको छ, उनीहरूलाई भोको राखेर हेर्नु पनि छैन, सक्दिनँ पनि म। त्यही भएर अब के गरौँ, यसको विकल्प के हो, मेरो प्लान बी के छ, त्यसतिर म ध्यान दिनै ठिक्क छु अहिले, कसरी खुवाउनु
अब जस्तै यो लकडाउन पछिको समाज अथवा वातावरणमा के कस्तो इफेक्ट पर्छ, अथवा अबको लकडाउन पछि जुन खुला हुन्छ नि त्यसपछि कस्तो खालको च्यालेन्जेसहरू आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब पहिला सुरु त अहिले जुन सरकारले हामीले फोकस गर्नुपर्ने र ध्यान दिनुपर्ने कुरा भनेको जुन यो कोरोनाको बेलामा कोरोना दिनदिनै सयौँजनामा सङ्क्रमित भनेर जुन तर्साउने खेल भएको छ, त्यो तर्साउने खेलकै भित्रपट्टि एमसिसीलाई पारित गराउँछु भन्ने, यही कोरोनाको बेलामा त्यो यही विषयमा लिपुले कालापानी इन्डियाले आफ्नो बनाउन खोज्ने, हाम्रा केपी शर्मा ओलीले नक्सा मात्रै हातमा लिने, जग्गा चाहिँ उनीहरूको हातमा छन्, यही विषयबाट जाने हो भने यो लकडाउनभित्रमा नेपाल रहन्छ जस्तो मलाई लाग्दैन।
हजुर। त्यो कुरा त आइसकेको छ।
हामी नेपाली गरिब दुखी त त्यत्तिकै पनि सकिने रहेछौँ। ज्यामी गरेर खाने, मजदुर गरेर खाने, बिहान कमाएर बेलुका खानुपर्ने परिवारलाई कसले हेर्छ? हाम्रो केपी शर्मा ओलीजी भन्नुहुन्छ 70-80 करोडको राहत वितरण गरे, हामी गएका छौँ ठाउँ ठाउँमा राहत वितरण गर्न, चामल दिए भोलि भन्छ ग्यास सिद्धियो, ग्यास दिए भोलि भन्छ पैसा सिद्धियो। अब हामीले कतिन्जेल चाहिँ हामीले साथ दिए हुन्छ? त्यो भएको कारणले एक त हामी गरिब राष्ट्र, मनको हामी धनी छौँ, हाम्रो सबै कुराले हामीले जितेको देश, तर हामीले राखेको नेतृत्व सही नभइदिँदाखेरि हामीलाई नेपाली जनतालाई भेडा बनाएर, हामी के भेडा हो, हामी हेर्दा भेडा जस्तो देखिन्छ, नेपाली जनतालाई भ्रमित खालको भाषण दिने, भ्रमित खालको आश्वासन दिने, यो गरिदिन्छु, जय मधेस, जय पहाड, जय तराई भन्ने उल्काउने, आफू नेता बन्ने, लास्टमा गएर राष्ट्रै बेच्न खोज्ने। वाह राजनीति! हामी युवाले देखेको बुढाखाडाको राजनीति, राजनीति भनेको के हो भन्दा यसलाई भन्दो रहेछ। जब कोरोना लागेर कोरोनाबाट पहिला बचौँ र बचाउँ, आफ्नो नेपाली जनता जो नेपालमा छन् राहतको व्यवस्थापन गरौँ। राष्ट्रपतिजीले 1 करोडको जुन गलैँचा किन्न आँट्नु छ, 1 करोडको त राहत वितरण गर्नुहोस् न, तपाईँको त मूर्ति बनाउँछन् भोलि। यो बेलामा त तपाईँको गलैँचा फेर्ने बेला होइन नि। त्यसैले राष्ट्रको तपाईँ जुन राष्ट्रपति बन्नु भएको छ, कुन चाहिँ पैसाबाट चल्नु भइरहेछ, त्यो 1 करोडको गलैँचा कहाँबाट आएको छ, कहाँबाट फेर्ने कुरा भएको छ? नेपाली जनताको पसिनाबाट उठेको करबाट राख्ने कुरा भएको होइन। हाम्रो केपी शर्मा ओलीजीको किडनी कहाँबाट फेरियो? सबै नेपाली जनताको करबाट फेरिएको छ। हामी नेपाली जनताले भनेको चाहिँ के पनि लागू नहुने, हामीले नै भोट दिने, हाम्रो गाउँमा आएर भोलि म खानाको व्यवस्था गरिदिन्छु, नेपाललाई सिङ्गापुर बनाइदिन्छु, यहाँबाट माथि म रेल चलाइदिन्छु भनेर आश्वासन दिएर सपना देखाउने, लास्टमा सत्तामा पुगेपछि आफ्नो छोरीलाई मेयर, आफ्नो ज्वाइँलाई मन्त्री, अनि आफ्नो आसेपासेलाई चाहिँ ठाउँ ठाउँमा राख्ने। गोकुल बास्कोटाजीको पनि 70 करोड काण्ड हेरिहाल्नुभयो। अब उहाँको विष्णु पौडेलको अब बालुवाटारको जग्गा काण्ड पनि हेरिहाल्नुभयो। निर्मला पन्त एउटा गरिबको छोरीको बलात्कार र हत्या भए अहिलेसम्म पक्राउ गर्न सकेको छैन।
होइन, त्यो काण्डमा त गृहमन्त्रीको छोराले गरेको भन्छ, तपाईँलाई थाहा छ?
अब यो विषयमा चाहिँ
थाहा छैन?
मलाई यसमा ध्यान छैन, अनुसन्धान भइरहेको छ,
डर लाग्यो, बोल्न डराउनु भयो।
होइन डराएको छैन। अगर यो अनुसन्धान पुलिस प्रशासनले गरिरहँदाखेरि अब हुन सक्छ, भयो भने कारवाही हुन सक्छ, नभए मैले नथाहा पाएको कुरा त मैले कसरी भन्नु?
छोडिदिनु। के छ सर, अन्तमा तपाईँले भनिदिनु पर्यो लकडाउन पछिको दिनचर्या कस्तो हुने सम्भावना देख्नुहुन्छ, कस्तो च्यालेन्जेसहरू आउन सक्छ?
भन्ने कुरा नै भएन।
सबभन्दा ठुलो च्यालेन्ज त हेर्नुहोस्, अर्थतन्त्र त हेर्नुहोस्, 20 वर्ष घाटा भइ नै सक्यो। हेर्नुहोस्, उद्योग व्यवसाय वित्तीय विकासदेखि लिएर चाहिँ कल कारखाना भनौँ न सबै कुराले हाम्रो राष्ट्रिय अर्थतन्त्रमा त एकदम नकारात्मक असर परि नै सक्यो।
हजुर।
केही नकारात्मक असर पर्ने हिसाबमा चाहिँ कोरोनाका नाममा आएका अरबौँ पैसा पनि बाँडीचुँडी खाने हुने हेर्नुहोस्। यो देशका चाहिँ त्यो पीडित जनताले पाउने पनि होइन। केही चाहिँ के भन्दा स्वस्ति शान्ति गरेर चाहिँ चामल छर्ने हुन्, बोरा त उनले लुकाउने हुन्। हेर्नुहोस्, यी स्पष्ट भएकै कुरा हो। विगतमा तपाईँले हेर्नु भएको छ 4 खर्ब 75 अर्ब 65 करोड 70 लाख तपाईँको चाहिँ भूकम्पमा 72 सालको भूकम्पमा आएको पहिलो किस्ता 50,000, दोस्रो किस्ता लाख भएर घ्याप्पे गुमे पारेर जयरामजी गरिहाल्यो। अप्रष्ट सत्य कुरा हो। प्रमाणको अगाडि तर्कको अगाडि प्रमाण भनौँ, प्रमाणको अगाडि तर्कले काम गर्दैन। यिनमा न देशको माया छ न जनताप्रति माया छ। भोलि बिहान एमसिसी पारित गर्दैनन्, सहज रूपमा यसलाई व्यवस्थापन भएर जाला। अझ एमसिसी पार गऱ्यो भने सिंहदरबार पनि रहँदैन, नेता पनि रहँदैन, प्रधानमन्त्री सबलाई आगो लाउँछ, जनताले मारिदिन्छ, आफू मर्छन्। एउटा रक्तपातमा क्रान्ति हुन्छ। That is the fact analysis हो। हेर्नुहोस्, राष्ट्रियताको लागि
होइन, पास भइसकेपछि त कहाँ सिंहदरबारमा आगो लाउनु?
अरे के कुरा गर्नुहुन्छ? पास गरी जनताले जनअनुमोदित नभइकन हुन्छ? यिनका बाउको बिर्ता हो देश, यिनका चाहिँ बाउले दिएको त्यो लाल पूर्जा हो, यिनलाई घरमा ल्याउँदा स्वास्नी ल्याउँदाखेरि दिएको दाइजो हो, यिनले मन परे गर्न पाउने? यिनका बाउको राज्य हो। सारा नेपालीको अधिकार छ देशको मातृभूमिप्रति, देशको चाहिँ हितको प्रति, देशको हिताय कल्याणको लागि यसले विरोधात्मक काम गर्छन् भने यी त भोलि जान्छन्। नेपाली नागरिकता ल्याएको छ, यी त बिकिसके, भोलि दिल्लीमा गएर बस्छन् फ्लाइटमा, वा चाहिँ के अरे वासिङटनमा जान्छन्, छोराछोरी लिएर पढाउँछन्। यो देश त हामी नेपालीको हो, हामी जनताको देश हो। यसले मनमानी गर्न पाउँछ, ल पास गरेर देखायो भने ठिक छ। लकडाउनको परिस्थितिमा सबैको मनोबल उच्च हुँदैन। एउटा के भने प्रेम भए तापनि एउटा आफ्नो शरीरै गयो भने के प्रेम गर्ने भन्ने अवस्थाले पनि मान्छे ब्याक हुने अवस्था हुन्छ। लकडाउनको अवस्थामा पनि मान्छेहरू चाहिँ लागेका छन्, 200 400 10 20 जना भन्ने गएका छन्, प्रतिनिधित्व भएकै छ, विरोध भएको अवस्था छ, पक्राउ भएको अवस्था पनि छ। अब हिजै तपाईँको चाहिँ हाम्रो चाहिँ अध्यक्षलाई लाठीचार्ज गरेको छ पुलिसले, यही हुनुहुन्छ गएको छैन भन्नुहुन्छ तपाईँले, बिच बाटोमा चाहिँ लाठीचार्ज गरेको छ, उहाँलाई छोडेको छ, प्रतिवाद भएको छ, देखिएर टिभीमै बोलेर चिच्याएर र मुखै देखाएर मात्रै प्रतिनिधित्व हुन्छ भने के भन्दाखेरि हामीले चाहिँ सारा जनता, यहाँ त तेरो मेरो होइन, देशको सवालमा सबै चाहिँ नागरिकहरू, राष्ट्र सेवकहरू, प्रहरी प्रशासन, निजामती प्रशासन, यी चाहिँ भाइरस चाहिँ शीर्षस्थ नेताहरू, यी गद्दार राष्ट्रघातीको चाहिँ एउटा के भन्दा झन्डा नलिएर राष्ट्रिय झन्डा लिएर हरेक पार्टीका कार्यकर्ताहरूले अब देशलाई बचाउने मुद्दामा एकबद्ध भएर यो देशलाई बचाउनको लागि शहादत प्राप्त गर्नको लागि नेपाललाई अखण्डित र सुरक्षित राख्नको लागि आफ्नो स्थानबाट योगदान दिनु पर्यो, योगदान दिनु पर्यो, मर्नु पर्यो मर्नु पर्यो र देशको लागि मऱ्यो भने त जन्मेको सार्थक हुन्छ। त्यसैले देश विदेशमा रहेका सम्पूर्ण चाहिँ जननागरिकहरूले यो चाहिँ एमसी जस्तो घातक राष्ट्रघाती नेपालको एउटा अमेरिकाको एउटा वान अफ the state बनाउने सवालमा जुन यिनीहरूले र्याल चलाइरहेका छन्, यसलाई प्रतिवाद गर्नुपर्छ। पास गरेनन् भने सहज रूपमा किन किन चल्छ। यदि राष्ट्रघात गरेर पास गरेको कुरो भने लकडाउन ओपेनली खोल्दाको अवस्थामा यो सारा चाहिँ के भन्दा सिंहदरबार पनि रहँदैन, यो पास गर्ने नेता पनि रहँदैन, यो सभासद जसले भोट गर्छ, सभासदले जसले भोटिङ गर्छ, अनुमोदन गर्छ त्यो पनि रहँदैन। यो चाहिँ के भन्दा देशको आवाज हो, यो जननागरिकको आवाज हो, देशको सवाल हो, यो अहम प्रश्न पनि हो देशको लागि।
रविजी, जनताहरू क्या कोही कङ्ग्रेसको खल्तीमा छ, कोही कम्युनिस्ट पार्टीको खल्तीमा छ, विभिन्न पार्टीको खल्तीमा छन्। त्यो खल्तीमा रहेर यो एमसिसीको विरोध गर्न सम्भव छ?
मलाई त लाग्छ यो कम्युनिस्ट हाम्रो छ नि नेताहरूले कम्युनिजम भनेकै बुझेको छैन, काङ्ग्रेसले कङ्ग्रेस पनि बुझेको छैन, communism what they don't know.
होइन, मैले होइन, म कम्युनिजमको क्वेसन सोधिरहेको छैन, मैले सोधिरहेको छु तपाईँ कङ्ग्रेस हुनुहुन्छ, म कम्युनिस्ट छु, तर यो जुन एमसिसीको विरोध प्रक्रिया छ नि, यो त पार्टीगत रूपमा कसै खल्तीमा बसेर त यो समस्याको समाधान हो, त्योभन्दा बाहिर निस्किनु पर्यो भन्ने मेरो प्रश्न क्या।
हजुर हजुर
तपाईँको कन्सेप्ट के छ?
त्यही त राष्ट्रियताको कुरा हो यो एमसी। यो भने जब हामी सारा जनताले जनमतले माथि गएका हाम्रा नेताहरू उहाँ हुनुहुन्छ नि होइन, अहिले गर्दा उहाँहरूले यो किन उहाँहरूलाई के को आवश्यक पर्यो, पैसाको किन यति साह्रो आवश्यक पर्यो यति बुढो अब उमेरमा जो देशै बेच्न खोजिरहेको छ सिँगै, उनीहरूलाई नदी नाला थोरै थोरै बेचेर पुगेन, कोटा पुगेन यिनीहरूको होइन। उनीहरूले हाम्रो सारा
मैले अघिदेखिको प्रश्न के सोधिरहेको छु भने मैतीघर मण्डलमा तपाईँहरूको भिड किन कम भयो? भिड कम हुनुको एउटै कारण छ, मान्छेहरू पार्टी विशेषको सदस्य छन्, त्यो कारणले पार्टीको व्हिपको कारणले पनि तपाईँहरूको त्यो भिड चाहिँ ठुलो हुन सकिरहेको छैन, होइन?
त्यही त भने यसमा मैले तपाईँलाई भनेको छु नि,
त्यो नभइसकेपछि प्रेसर क्रिएट हुँदैन, प्रेसर क्रिएट नभएपछि उनीहरूले मनमौजी गर्नेछन्। त्यस भएर मैले यो प्रश्न सोधेको।
त्यही त बुझ्ने कहिले जनताले, अघि पनि मैले भने नि तपाईँलाई होइन, जो जसले राष्ट्रियताको कुरा अरू आफ्नो मनमा राखेर निस्किने मान्छे निस्किनु पर्यो। आओ आओ तिमी आओ, मेरो मिसन नेपालको हो, तिमी आउनै पर्छ, कसैलाई कर दबाब लाउँदैनौँ, हामी लाउँदैनौँ, कसैलाई पनि लाउँदैनौँ, होस् या नहोस्, जसको मनमा राष्ट्रियता छ, जसले राष्ट्रको लागि केही गर्छु, अहिले घात भएर देशको लागि घात भइरहेको छ, जसले आफूले फिल हुन्छ मनमा। उहाँहरू आउनु पर्यो। आज हिजो आएन, आज आएन, भोलि आउनेछन्, आउनेछन्, भोलि पक्कै पनि आउनेछन्। यो अन्याय अत्याचार भइसक्यो। के को लागि बेच्न लागेको प्याकेजमा देशको किन यो?
अर्को कुरा के भन्दाखेरि अब अहिले तपाईँले गर्नुभएको प्रश्नको उत्तर, पार्टीको भित्र बसेर एमसीसी पारित भएपछि तिमीहरू कार्यकर्तालाई लान्छन्, उनीहरूले त्यो हिस्सेदारमा पार्छन्, पहिला सुरु पार्दैनन्। कार्यकर्ताको कार्यकर्ता नै हुन्छ। तिमीहरू जन्मेका भनेका बियर र मासु खाएर उनीहरूलाई नेता बनाउने अनि शहीद हुनलाई जन्मेको, त्यही भएर झोले भन्छौँ हामी, पार्टीका झोले खाएर कहिले पनि यो देश विकास नभएको हो।
झोले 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 त्यही त
बियर, खसीको मासु, भोटिङ गर्ने बेलामा बाइकमा पेट्रोल हालेर नेताको पछाडि, नेता बुढा अगाडि युवा पछाडि, जनसागर देखाएर पैसा दुई चार पैसाको लागि चाहिँ बुढाहरूलाई माथि पठाएर के पाए त?
मासु तलुवा चाट्ने
तिम्रै काका, तिम्रै भतिज, तिम्रै 10 जना तिम्रा खानदानमा 10 जना विदेशिएका छन्। तिमी कार्यकर्ता, तिमी खोज, तिम्रो कार्यकर्ता एकजना कार्यकर्ता खानदानमा खोज्ने भने 10 जना विदेशिएका छन्, त्यही तिम्रो नेताले गरेर। अझै तिमी चाकरी गरेर बस्छौ। जति पनि घरको भित्र बसेर एमसीसीको सम्झौतालाई बुझ्न नसक्ने, राष्ट्रतालाई बुझ्न नसक्ने, राष्ट्रलाई बचाउँछु भनेर माइती घरमा आउन नसक्ने, अरे माइती घरमा नआए पनि आफ्नो क्षेत्र आफ्नो जिल्लाबाट उफ्रिनु पर्यो, राष्ट्र बचाउनु पर्यो। भोलि बुट बजारिसकेपछि अमेरिकाले अनि ए जानु परेको रहेछ भनेर हुन्छ।
गरेर हुन्छ।
राष्ट्र बचाउने समय आएको छ अहिले।
माथि माथि संविधानमा गर्न सक्दैन। अहिले स्थानीय तहले आफूले सक्ने आफ्नो स्थानीय तहमा गर्नु विरोध, अन्यायको विरोध गर्नु। अहिले टोल टोलबाट गर्नु।
टोल टोलबाट, गाउँ गाउँबाट गर्नु पर्यो, जिल्ला जिल्लाबाट।
अहिले त्यो खाने यो बाहिर निस्किन हुँदैन भनेर यताउता यो फेसबुकमा नाना थरी परिकार राखेर खाएर देखाएर यो जोके रवाब देखाइरहेको छ नि, अमेरिकाले जब बुट बनाउनु थाहा हुन्छ। माथि संसदमा जान सक्दैनौँ, जान मिल्दा पनि मिल्दैन। अहिले आफ्नो स्थानीय तहबाट सुरु गरौँ, परिवर्तन आफूबाट सुरु गरौँ, आफूबाट।
अहिले तपाईँको अमेरिकामा के भएको छ? अफ्रिकन मुलुकका अमेरिकन नागरिक जो काले भनेर चिनिन्छ, त्यहाँ जर्ज भन्ने नाम छ। एउटा पुलिस प्रशासनले अमेरिकनले उसलाई यो घुट्नाबाट 8 मिनटसम्म घाँटी उ गरेर चाहिँ ऊ मर्यो। उसले इङ्ग्लिसमा भन्दै थियो I'm getting difficult to getting oxygen भनेर। त्यो भिडियो भाइरल भएपछि अहिले डोनाल्ड ट्रम्प एउटा बङ्करको भित्र लुकेर बस्नु परेछ। जनताको जनशक्ति भने त्यो हो। भोलि नेपालमा यो भएन भने कहाँ भाग्छन् यिनीहरू? कोही 10 वर्ष जनयुद्ध, कोही 14 वर्ष जेल भनेर बुझ्छ यहाँ। जो देशमा एक त विकास गर्न सकेन, देशका ढुकुटी त्यतिकै रित्ताइरहेछन्, 80 लाख युवा विदेशिनु परेको छ, रेमिटेन्सले देश ढाकेका छन्। अहिले आएर नागरिकता विभेद, गुठी विभेद, सूचना विभेद, एमसीसी विभेद, हरेक खतरनाक विभेदहरू ल्याएर देश कसरी बेचौँ, देश कसरी टुक्रा बनाऊ, देशलाई कसरी गायब गरौँ, देशलाई कसरी अर्काको हातमा बनाउने, यही गर्नलाई बस्नु भनेको नेता त्यसलाई भन्छ। कोही मेरो स्कुलको प्रिन्सिपलले मलाई राम्रो शिक्षा दिने कि उल्टो शिक्षा दिने हो? इन्डियाको भाषा पढाएर हुन्छ कि हामीलाई? हाम्रो नेपाली नेताहरू हामीले देशको बच्चाबाट चलिरहेको छ भने नेपाली जनताको निम्ति काम गर्नु पऱ्यो नि राष्ट्र सेवकहरूले। त्यसैले मैले भन्छु पुलिस प्रशासनको सरहरूलाई म अहिले पनि सल्युट ठोक्छु। तपाईँले त राष्ट्रघातीलाई सल्युट होइन गोली ठोक्नुहोस्, हामी तपाईँलाई सल्युट ठोक्न तयार छौँ।
हुन्छ, समय र संवादको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै
नेताजीहरूको।
जय
धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।
मातृभूमि, जय देश, एमसीसी खारेज।